मेरो जन्मस्थान खण्डकाव्यको दोस्रो खण्डको उत्तर खण्डको उत्तर भागको दोस्रो अंश भन्न थालेको छु। यो इन्द्रवंशा छन्द र वंशस्थ छन्दमा लेखिएको छ। सामान्य पानी नबगिने रूपमा बग्दछ पीयूष दुधे स्वरूपमा। पवित्रता निर्मलता र शुद्धता सदा छ अभ्यन्तर शक्ति मोक्षदा। मध्यस्थ रेखा यस भूमि खण्डको हो दुध कोशी स्थल यज्ञ कुण्डको। धुमाग्नि देखिन्छ पवित्र होमको ती मन्त्रदाता गुरु याग सोमको। यात्रा छ लामो यिनको निरन्तर अश्रान्त रत्नाकरसम्म दुर्धर। तथापि कहिल्यै मन हुन्न कल्मस स्वभाव सौजन्य र दिव्य कल्प छ। पवित्रतामा छ कि होड रोलको र सप्तकोशीसँग मेलजोलको। उत्साहमा वृद्धि भयो खुसी भए सातै दिदी बहिनी मिले बगे। साल्पा सिरानी छहरा दुधे दुधे चारै कुनाबाट जम्मा भई कुदे। कुनै बगे पूर्व ढलो कुनै भने बगेर तल्लो जलधाम आउने। खोला र खोल्सा खरे सबै मिली रावा नदी रूप लियो चिरिगिरी। धापै छ रावा भनियो नदी पनि रावा भयो नागसरी घुमी घुमी। दायाँ र बायाँ तटिनी किनारमा दानी सदा अन्न दिने सिसारमा। रावा नदी फाँट सधैँ हराभरा चाहन्न यो खाद स्वयं सौर्वरा। मुठीली बीज दिने मुरी मुरी अचम्म यसको छ बडो चुरी फुरी। प्रशस्त छन् र अरू थरी थरी यो फाँटको जोड हुने चातुरी। राम्रा नराम्रा परिणाम जे जति रावा नदीकै यस फाँटका प्रति। प्रभाव देखिन्छ जल प्रवाहको गर्मी र ठन्डी ऋतुका प्रभावको। रावा छ खोला सँग दुग्ध कौशिकी संयुक्त भई पाप पखाल्छ भौतिकी। कोशी किनारा रबुवा सुधामले देवत्व भर्ने अनि पुण्य कामले। यो प्रान्तको मृण्मय कागलतिर छन् धेरै यस्तै सुरधाम मन्दिर। सनातनी लोक झुकाउँदै शिर विशेष आस्था गरिदिन्छ सुस्थिर। श्री दुध कोशी सङ्गिनी नदीसँगै ती पार्वती ती पार्श्ववर्ती कृषियोग्य भूमिकै। संक्षेपले वर्णन भो यहाँ तर यो लेखनी लेखन अब अझै छ तत्पर। यसै इलाकातिरको पहाडमा उमा र भूते सँगै बाणमा। हाँसी ठटौली गर्दै घुमी घुमी प्रेमार्द्र भैराज गरे झुमी झुमी। को बन्छ चाँडो खुस भई दिने वर कसको छ सरी को बन्छ चाँडो खुस भई दिने वर कसको बनौँ सिद्धि निमित्त देवल। यो चाहनाले यस देवधाममा दैत्य घुम्थे फल प्राप्ति काममा। देवर्षि नै नारद भेटिए त्यहाँ सल्लाह भस्म सुरले लियो जहाँ। छन् आशुतोषै शुभ नाम शङ्कर मिल्ला तिमीलाई यथेष्टको वर। देवर्षि सल्लाह लिएर दानव एकाग्र भस्म सुरले गरी तप। पार्यो खुसी ती शिवलाई सत्वर यथेष्ट पायो उनबाट नै वर। जसको म राखुँ शिरमाथि यो कर भस्मै बनोस् मस्तक पाउँ यो वर। यो माग गर्ने तपसी वृकासुर गौरी समय झम्टन भो नि तत्पर। सत्पात्र चिन्दै नचिनी उदारता देखाउँदा पर्छ अनेक आपदा। ठुला बडाको धिषण यदा कदा बिग्रिन्छ एउटै स्थिति हुन्न सर्वदा। बिना विचारिकन चाकरी प्रति खुसी हुने शासकको परिस्थिति। नउत्रिने खाडलभित्र छटपटी गर्छन् सदा कर्दममा लुटीपुटी। साँडे चढेका शिवजी पलायन गर्दै छिचोली पहरा गुफाकन। टाढै पुगे फेरि फुटाउँदै धरा निस्केर आकाशतिरै पुगे बरा। त्रैलोक्यका नाथ कठै महेश्वर गल्ती गरी बन्न गए नि कातर। दैत्यबाटै भयभीत ईश्वर धरती फुटाली तल भासिए पर। आफू लुके देह लुकाउँदै गए के लुक्न सक्थ्यो तर भीति भाव, के लुक्न सक्थ्यो तर भीति भाव। चिम्लेर आँखा डर भाग्न सक्छ कि भन्दै कुनातर्फ लुसुकिए कृति। देखेर दैत्यारी वृत्तान्त पूर्ण यो जो दैत्य शङ्कर बीचमा भयो। चिन्ताली शङ्करको सुरक्षण गर्थे बुझी दानव मूढ लक्षण। श्री विष्णुले दैत्य विशेष साधक का मार्गमा स्पष्ट बनेर बाधक। रक्षा गरे ईश्वर विघ्न नाशको सम्मानको जीवनको रासको। आज दोस्रो खण्डको दोस्रो अंश पनि यतिमै टुङ्ग्याउँदछु र अर्को तेस्रो अंश अर्को एपिसोडमा गरौँला।